नमस्कार, आज हामीसँग हुनुहुन्छ युवा नेता, जनमत पार्टीका केन्द्रीय सदस्य रमकेश गुप्ताजी। आज हामी उहाँसँग किसान आन्दोलनको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। केही कुराहरू उहाँसँग किसानको मागहरू के छ र कसरी यसलाई हामीले समाधान सरकारले र जनताबाट यसका निष्कर्षहरू निस्कन सक्छ, हामी यसमाथि चर्चा गर्नेछौँ। रमकेशजी, आज तपाईँलाई धेरै धेरै धन्यवाद हाम्रो च्यानलमा आएर उपस्थित भइदिनु भएकोमा।
Thank you.
तपाईँहरू यो जुन किसानको आन्दोलन छ, के कसरी किसान माझ लगेर कसरी बुझाइराख्नु भएको छ आफ्नो मुद्दा र एजेन्डालाई?
यो जुन हाम्रो एजेन्डा अनि माग रहेछ भने यो किसानको एजेन्डा माग हो। त्यो किसानको बिचमा किसान जनतालाई जुन हाम्रो माग छ 11 बुँदे, त्यो 11 बुँदे जनता समक्ष लगेर पेश गरिराखेका छौँ कि यो हाम्रो माग हो, यो किसानको माग हो, यो माग पुरा हुनुपर्ने हुन्छ।
केही राजनीतिक अथवा दलहरूले के भन्नुहुन्छ कि तपाईँहरू आफ्नो चुनावी रणनीति बनाइराख्नु भएको छ, के छ यसमा तपाईँको राय?
राजनीतिक दलले त भन्ने कुरो त ठिकै हो, किनभने कि तिनीहरू आजसम्म त्यही गरेको रहेछन्। जब जब चुनाव हुन्छ तब तब मधेसमा द्वन्द्व मचाउँछन्, आन्दोलन गराउँछन्, मधेसी जनतालाई, निमुखा जनता, गरिब जनतालाई रोडमा लगेर आफ्नो स्वार्थ पुरा गर्नको लागि आन्दोलन गराएको नै हुन्। आजसम्म त्यही गर्दै आएको छन्। यसैले गर्दा तिनीहरूको दिलो दिमागमा त्यही कुरा बसेको राखेछ, आन्दोलन भइराखेछ भने चुनाव समय आएको रहेछ। यसैले गर्दा सीके राउतले पनि चुनाव आउन लागेछ, आन्दोलन गर्न लागेको रहेछ सीके राउतले। तिनीहरूको मानसिक ठिकै हो, तर हाम्रो मुद्दा प्रश्न छ। हामी किसानको लागि सङ्घर्ष गरेको नै रहेछौँ, सङ्घर्ष निरन्तर गरिरहेका छौँ, जुन कि उदाहरण छ। आजसम्म कुनै पनि पार्टी किसानको लागि आन्दोलन गरेकै होइन। यत्रो दिन बित्दाखेरि कुनै पनि पार्टीले किसानको मुद्दा लिएर आन्दोलन गरेको छ भने भन्नुहोस्।
ठिकै छ त्यो तपाईँ, तर त यहाँ के छ समस्या, तपाईँहरू भन्नुहुन्छ हाम्रो आन्दोलन शान्तिपूर्ण छ, तर तपाईँहरूको आन्दोलनमा भाटा लौरोको पनि प्रयोग गरिएको छ। यो कस्तो शान्तिपूर्ण आन्दोलन हो, यसको बताइदिनु पर्यो।
एकदम पूर्ण शान्तिपूर्ण हो, यसमा कुनै दुई राय छैन। जसरी शान्तिपूर्णले नै हामी आन्दोलन गरिरहेका छौँ। जसरी सुरु सुरुमा के भयो, जब आन्दोलन सुरुवात भयो किसानको मुद्दा लिएर सिराहाको औरौँ गाउँपालिकाबाट जब त्यो गहुँको बीज किसानमा जुन विषयवस्तु उठेर आन्दोलन सुरु भएको हो, त्यहाँदेखि त्यो एक दिनपछि के भयो, किसानहरू शान्तिपूर्ण तरिकाले रोडमा आएपछि पुलिस प्रशासनले बिहानै बिहानै 18 राउन्ड जति अश्रु ग्यास प्रहार गर्यो। अनि किसानमाथि रोडमा पुग्ने बित्तिकै किसानमाथि लाठी प्रहार गरेर किसानलाई भगाउने प्रयास गर्यो, त्यहाँबाट हटाउने प्रयास गर्यो। शान्तिपूर्ण, किसानको हातमा केही पनि थिएन, एउटा लाठी पनि थिएन, केही पनि थिएन। अनि पुलिस बिहानै बिहानै लाठी अनि अश्रु ग्यास फायर गर्यो। अनि त्यसपछि अब अर्को दिनपछि के भयो, अब किसानहरूले के गर्छन्, अब खेतमा काम गर्ने मान्छेको किसानको हातमा के हुन्छ, लौरो नै हुन्छ नि, डन्डो नै हुन्छ, लाठी नै हुन्छ। त्यो लाठी लिएर मात्रै किसानहरू रोडमा निस्केको हुन्। आफ्नो जुन किसानको पहिचान हो लाठी, त्यो लाठी लिएर मात्रै रोडमा निस्केको हुन् किसानहरू। अनि पुलिस प्रशासनले दादागिरी गरिराखेछन् भनेर त्यो बचावको लागि मात्रै हो। अनि कहीँ त्यसो भिडन्त पनि भएको छैन। अनि पुलिस प्रशासनले किन भिडन्त गर्नु पर्यो, पहिलो कुरो किनभने तिनीहरू पनि एउटा किसानको छोरा हुन्, पुलिस प्रशासन पनि किसानको परिवार हुन्। यो सङ्घर्ष जुन हाम्रो 11 बुँदे माग छ, यो सङ्घर्ष भनेको यो 11 बुँदे माग समग्र देशको रहेछ, यो समस्या भनेको समग्र देशको रहेछ। यसैले गर्दा पुलिस प्रशासनले लाठीचार्ज गरेको कारणले गर्दा सीके राउतको कार्यकर्ता अनि किसानहरू सबैले आफ्नो मधेसको जुन किसानहरू छन् अनि देशको किसानहरू छन्, किसानको पहिचान नै लाठी हो भनेर लाठी लिएर निस्कनमा केही बुराइ छैन।
तर यसमा तपाईँहरूले अरू विकल्प पनि खोज्न सक्नुहुन्थ्यो, सरकारलाई सुनाउने प्ले कार्डहरू र त्यहाँ मन्त्रालयहरूमा माइती घर मण्डलामा पनि अब तपाईँहरूको आन्दोलन देखियो, तर शान्तिपूर्ण आन्दोलनको अरू पनि तरिका तपाईँहरूले किन अपनाउनु भएन?
शान्तिपूर्णको तरिका आजसम्म त्यो कुरा हजुरलाई पनि अवगतै होला। सीके राउतको नेतृत्वमा सीके राउतजीले जत्रो शान्तिपूर्ण आन्दोलन गरेको रहेछन्, आजसम्म नेपालमा कुन पार्टीले गरेको रहेछ? 10 वर्ष जति सङ्घर्ष सीके राउतले गर्नुभएको, पुलिसले लाठीचार्ज गर्दाखेरि सीके राउतको कार्यकर्ताजीले गुलाबको फुल दिएको छन् कि छैन? पुलिसले गिरफ्तार गर्दाखेरि जेलबाट कार्यकर्ता छुटेर आएपछि सीके राउतको कार्यकर्ताले पुलिसलाई सम्मान गरेर माला लगाएको रहेछन्।
अनि पुलिसले लाठी चार्ज गर्दाखेरि कार्यकर्ताहरू जमिनमा बसेर लाठी खाइराखेको अवस्था भिडियोमा हेर्न सक्नुहुन्छ भनेर पुलिसले एउटा कार्यकर्ताले गिरफ्तार गर्दाखेरि कार्यकर्ताले एउटा पनि ढुङ्गा मुढो नगर्ने, एउटा पनि कतै आक्रमण नगर्ने, बरु एकजनाको सट्टामा 10 जना 20 जना गाडीमा गएर बसेर गिरफ्तारी दिएको हुन् भनेर भनिदिनुहोस्। सरकारले त्यो शान्तिपूर्णको उचित राखेको छ, दमन दमन गरिराखेको छ। त्यो सीके राउतभन्दा कुन सङ्गठनले शान्तिपूर्ण आन्दोलन गरेको रहेछ? यो नेपाल सरकारले सिधा कुरा बुझ्नु पर्यो, यो नेपाल सरकारले शान्तिपूर्ण आन्दोलनको सम्मान गर्न सकेको छैन। यो नेपाल सरकारले शान्तिपूर्ण आन्दोलन भनेको के हो यसको उचित नै थाहा छैन नेपाल सरकारलाई। किनभने यहाँ तपाईँ मसँग नेपालीमा कुरा गर्दै हुनुहुन्छ, नेपालीमा बुझे मात्रै कुरा गर्नुभएको नि त।
हो।
यहाँ तपाईँ नेपालीमा भन्नुहुन्छ, मैले चाइनिजमा भनेर कुनै अर्थ हुन्छ? त्यो नेपाल सरकार, यो नेपाल सरकार गुङ्गा अन्धा बहेरा सरकार यो शान्तिपूर्ण आन्दोलनलाई केही मान सम्मानै गरेन, केही उचितै गरेन। यसैले गर्दा नेपाल सरकार जुन भाषामा बुझ्छ अब यो जनताले त्यही भाषामा नेपाल सरकारले बुझाउने काम गर्छ।
तपाईँले भन्नुभयो कि आजसम्म हामीले शान्तिपूर्ण आन्दोलन गरेकै हो, फुलमाला सरकारलाई अब हामीले गिरफ्तार गर्दाखेरि जेल भरो अभियान गर्दाखेरि गुलाबको फुल लगेर पुलिसलाई बुझाउँथ्यो, तर अहिले आएर तपाईँहरूले अलिकति अराजक किसिमको आन्दोलन गरिराख्नु भएको छ र सरकारले अब कसरी के गरिदियो भने तपाईँहरूको मागलाई सम्बोधन गरिन्छ भनेर बुझ्नुहुन्छ?
पहिला कुरो रहेछ, केही अराजक हामीले गरेको होइन, अराजक त नेपाल सरकारले गरेको रहेछ। अब किसानले जुन खाद माग्दाखेरि, मल माग्दाखेरि, केही अनि बिउ बिजन माग्दाखेरि अनि पुलिस प्रशासनले के गरिरहेको छ, लाठी चार्ज गरिराखेको छ। दमन अत्याचार त नेपाल सरकारले गरिराखेको छ, जुन आफ्नो निमुखा किसान जनता, गरिब जनतामाथि किसान माग्दा मल खाद माग्दाखेरि लाठी बर्साइराखेको छ। त्यो आतङ्ककारी रूपमा त नेपाल सरकार नै उभिएको रहेछ। अनि हाम्रो कार्यकर्ता किसानहरू कहीँ पनि आतङ्ककारीको रूपमा काम गरेको छैनन्, कहीँ पनि जो अलि कहीँ ठाउँमा सुनिएको रहेछ गाडीमा तोडफोड भएछ, हाम्रै कार्यकर्ता कतै पनि गरेको होइनन्। त्यो कार्यक्रमलाई भाड्ने प्रयास गर्ने अन्य पार्टीको अन्य सङ्गठन अन्य ग्रुपले काम गरेको होला। हाम्रो कार्यकर्ता कहीँ पनि प्रमाण पनि भेटिएको छैन। हाम्रो सङ्गठनले त्यस्तो कुनै पनि काम गरेको छैन। हाम्रो पार्टीले बाकायदा विज्ञप्ति जारी गरेर काम गरेको रहेछ। अनि जुन हाम्रो मागहरू रहेछ, 11 बुँदे माग छ, 11 बुँदे माग नेपाल सरकार सम्बोधन गरिदिनु पर्यो। कुनै त्यसमा समस्या पनि छैन। नेपालले सम्बोधन गर्दाखेरि किसानलाई पनि राम्रै हुन्छ, देशलाई पनि राम्रो हुन्छ, किसानको पनि उन्नति हुन्छ, देशको पनि उन्नति विकास हुन्छ, देशमा कुनै पनि समस्या हुँदैन। जसरी हाम्रो मागहरू रहेछ, किसानको मल समयमै उचित व्यवस्था गर्नुपर्ने, समयमै खाद मलको व्यवस्था गर्नुपर्ने, पर्छ पर्दैन? हजुर नै भन्नुहोस् त, हजुर पनि किसानकै छोरा हो, म पनि किसानकै छोरा हो।
हो हो हो
किसानको समस्या समाधान हुनु पर्यो, त्यो मल खाद समयमै उपस्थित हुनु पर्यो। अनि जुन यो सबै बुँदाहरू छ, 11 बुँदे, बुँदालाई सम्बोधन गर्नको लागि मन्त्री स्तरीय टोली गठन गर्नु पर्यो। किनभने यो स्थायी सिडिओले गरेर हुँदैन, अनि यो प्रदेश सरकारले पनि गरेर हुन सक्दैन, स्थानीय सरकारले पनि गरेर हुन सक्दैन।
प्रदेश हो।
यसैले गर्दा यसलाई समाधान गर्नको लागि उच्च लेभलको मन्त्री परिषद अनुसार एउटा समिति निर्माण गर्नु पर्यो। यो मुद्दालाई समाधान गर्नु पर्यो, न कि किसानलाई दमन गर्नु पर्यो। कि दमन गरेर समस्या समाधान हुनेवाला छैन, किनभने यो नयाँ कुनै मुद्दा छैन, यो वर्षौं वर्षौंदेखि मुद्दा हो। यसलाई दमन गरेपछि नेपाल सरकारले यो दमन अझै माथि जान सक्छ, अझै आन्दोलन चर्कन सक्छ। यसैले गर्दा सरकारले, मेरो बिन्ती छ, सरकारले जुन हाम्रो किसानले शान्तिपूर्ण आन्दोलन गरिरहेको छ भने यहाँलाई शान्तिपूर्ण आन्दोलन गर्नमा कुनै हस्तक्षेप नगरोस्। सरकारले गर्नु छ भने मन्त्री स्तरीय समिति गठन गरेर यो समस्यालाई समाधान गर्ने प्रयास गरोस्। असुर ग्यास, गोली, लाठी चार्ज गर्ने प्रयास नेपाल सरकार नगरोस् भने, नत्र भने जस्तोको तस्तै जवाब दिनको लागि बा जनता किसानहरू तयार भइसकेको छन्।
तपाईँले धेरै राम्रो कुरा भन्नुभयो कि मतलब अब सरकारले जुन भाषामा बुझ्छ त्यही भाषामा हामीले बुझाउनेछौँ। तर सरकारले अब मलाई के लाग्छ कि सरकारले यत्रो डिजल खपत हुँदाखेरि सरकारलाई कहिले समस्या आउँदैन, पेट्रोलियमको समस्या आउँदैन, तर यो किसानलाई मात्रै किन हरेक जब किसानीको समय आउँछ त्यतिखेर मल बिउ र बिजनको समस्या आउँछ? यो हामीले पनि ध्यान आकर्षण सरकारले जाओस् भनेर हामी अपिल गर्न चाहन्छौँ।
यसमा म एउटा रोक्न चाहन्छु हजुरलाई। यसमा के छ, जुन डिजल पेट्रोलको छ, जुन हाम्रो देशमा पनि बन्दैन, भारतमा पनि अर्को देशबाट समुद्र पारीबाट लिएर आउँछन् सरकारले, अनि यहाँ फालो फाल ग्यास सिलिन्डर, ग्यास, पेट्रोलियम पदार्थ कहिले पनि कमी हुँदैन, फालोफाल पाइन्छ।
हो।
तर खादको जुन समस्या छ, खादले समाधान सरकारले जानी जानी, यहाँको शासक वर्गले जानी जानी यहाँ असुविधा पुर्याइराखेछन्। किसानहरूलाई खाद नमिलोस्, बीज नमिलोस्, समस्या होस्, यो रणनीति हो, सरकारको रणनीति हो। किसानहरूलाई मारमा पार्नको लागि, किसानहरूलाई जमिन बेच्न बाध्य होस् भन्ने एउटा ठुलो रणनीति नेपाल सरकारको, यहाँको शासक वर्गको रहेछ। जुन कि अब खेती हुँदैन भने त जमिन मान्छे किसानहरू के गर्छन्, बिक्री नै गरेर आफ्नो कर्जाहरू लिएको त्यो चुकाउन प्रयास गर्छन्। यसैले गर्दा नेपाल सरकारको संरचना हुन् जुन किसानहरू छन्, यो शासक वर्गको अब खेती हुँदैन भनेर गरिब हुन्छन् भने अब समयमा धान गहुँ राम्रोसित हुँदैन त फेरि किसानहरू के गर्छन्, आफ्नो छोराछोरी त उच्च लेभलको क्लासमा पढाउन सक्दैन, विद्यालय आयोजन पनि हुन सक्दैन, अनि आफ्नो छोराछोरीले राम्रो क्लास अध्ययन गराउन सकिँदैन।
आय आर्जन।
जब राम्रो अध्ययन गराउन सकिँदैन भने त मधेसका देशका किसानका छोराहरू कसरी ज्ञान प्राप्त गर्छन्? यसैले सरकारले जानी जानी यो काम गरिरहेको छ। किसानको जनता, किसानको छोरा, किसान त्यस्तै गरोस् जुन कि मालिकहरू हुन्छन्, ठुलो ठुलो धनी धनाढ्य पुँजीपति नेताहरू हुन्छन्, तिनीहरूको पछाडि मात्र लाग्ने, नोकरी नगर्ने, नोकरीमा मात्रै तिनीहरू ठुलो ठुलोको छोराछोरी रहोस् भनेर ठुलो रणनीति नेपाल सरकारको, यहाँको शासक वर्गको रहेछ।
तपाईँहरूको जुन यो 11 बुँदे माग छ, मैले तपाईँहरूको एउटा पम्पलेट पनि देखेँ, यसमा त सरसर्ती हेर्दाखेरि यो कुनै ठुलो माग पनि होइन तपाईँहरूको। अब यहाँ बिमाको कुरा पनि गर्नुभएको छ तपाईँहरूले, धान बालीको बिमामा त सरकारले 75% दिइरहेको छ, यानि कि 25%हरू थप गरिदियो भने तपाईँहरूको यो पनि माग पुरा हुन्थ्यो। र अन्य मागहरू जुन गर्नुभएको छ किसान कार्डको, किसान कार्ड किन तपाईँहरूलाई चाहियो?
किसान कार्ड त अति आवश्यक छ नि त। किसान कार्ड भएमा किसानहरूले अलिक सजिलो हुन्छ, बोर्डर पारीदेखि भारतबाट ल्याउनको लागि अलिक सजिलो हुन्छ, पुलिस प्रशासन पनि हस्तक्षेप गर्न सकिन्न। अनि यो हाम्रै जुन नगरपालिका गाउँपालिका रहेछ त्यहाँ पनि किसानहरूको अलिअलि धेरै बजेटहरू आउँछन्। किसान कार्ड भएमा त्यहाँ अलिक सहज सुलभ हुन्छ, खाद पाउनको लागि सजिलो हुन्छ, बीउ बिजन पाउनको लागि अलिक सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। किसानको लागि कुनै मार पर्न सक्दैन, बोर्डर पारीबाट ल्याउन झन् सजिलो हुन्छ। अनि जुन यो बिमाको कुरा गर्नुभयो, यो बिमा स्वतः बिमा हुनु पर्यो, गर्ने नपर्ने।
ए स्वतः।
किसानको बाढी आएपछि त होइन कि बिमा गर्नुपर्ने हुन्छ मात्रै हुन्छ, गर्नै नपर्ने। बाढी आयो, क्षति भयो, सरकार तिर्नुपर्ने।
ए
सुक्खा आयो, सुक्खा आम भयो, केही बन्जर भयो भने त्यहाँ पनि सरकारले तिर्नै पर्ने। त्यस्तो अहिले हेर्नुहोस् नि, जुन अहिलेको अवस्थामा बाढीले गर्दा किसानको धान बाली पुरै क्षति भयो, सरकारले 5 अरब रुपियाँ छुट्याएको रहेछ, तर किसानको हातमा एउटा सुको पनि परेको छैन। यत्रो ठुलो विडम्बना नेपाल सरकारले घोषित गरिदियो जनताको लागि 5 करोड रुपियाँ अनुदान गर्दैछौँ, तर खोइ पैसा कहाँ गयो? किसानसम्म पुग्नु पर्यो नि त पैसा, तर अहिलेसम्म पुगेन।
पुग्नु पर्यो।
मात्रै त्यो घोषित गरेको काम मात्रै नेपाल सरकारले गरिरहेको छ, किसानको लागि होइन, मात्रै कागजी रूपमा मात्रै भइरहेको छ। यसैले गर्दा जुन हाम्रो माग छ, कुनै ठुलो माग छैन, कुनै हाम्रो आफ्नो लागि माग छैन, मात्रै किसानको लागि, सम्पूर्ण देशको लागि माग छ। किसानले पनि पेन्सनको व्यवस्था हुनु पर्यो। किसानले एउटा कुरा हुन्छ, उदाहरणको रूपमा अब नेपाल सरकारले के गरिरहेको छ, न त गहुँको उचित मूल्य तोकेको रहेछ, न त धानको उचित मूल्य तोकेको।
हो,
धान गहुँ अनि जुन सब्जीहरू छ, किसानको बालीहरू छ, त्यो सबैको उचित मूल्य तोक्नु पर्यो नि त, समयमा तोक्नु पर्यो।
बालीहरू छन्, किसानको बालीहरू समयमा। हो,
अब धानको रेट कति छ, 18 रुपियाँ, 22 रुपियाँ, 25 रुपियाँ हुन्छ। जुन कि एउटा बोतल पानीको दाम 25 रुपियाँ रहेछ, जुन कि विश्वको दोस्रो स्थानमा नेपाल जलस्रोतमा धनी छ।
एउटा पान ए
अनि एउटा एक लिटर पानीको एक बोतल पानीको 25 रुपियाँ रहेछ। अनि एक धान उब्जाउनको लागि 8 लिटर पानी लाग्छ।
1 किलो।
एक धान बाली जुन हुन्छ नि त्यसको 8 लिटर पानी लाग्छ। अब किसानले एउटा बान धान उब्जनी गर्नको लागि 8 लिटर पानी डाल्छ भने त्यसमा अनि कतिवटा धान मिलाएर 1 केजी हुन्छ, त्यसमा कति लिटर लागेको हुन्छ पानी, त्यसको उचित मूल्य हुनु पर्यो नि किसानको।
हो,
समयमा खाद पनि पाउनुहुन्न, बिया पनि पाउने होइन, दबाई पनि औषधि पनि नपाउने, सिँचाइको व्यवस्था पनि भएको छैन। नेपाल सरकारले सिँचाइको पनि व्यवस्था गरेको छैन। देशमा 82% किसान प्रधान देश नेपाल, तर अहिले पनि सिँचाइको व्यवस्था छैन। जुन ठाउँमा सिँचाइ छैन भने त्यहाँ निःशुल्क बिजुली व्यवस्था गर्नु पर्यो नि त सरकारलाई।
हो,
सरकार कृषि प्रधान देश भन्ने रे, तर केही पनि व्यवस्था न, खाद जसो व्यवस्था नहुने।
व्यवस्था नहुने।
सरकारले किसानहरू के अनुदानमा मागिरहेका छन् किसानहरू, खाद तुम्हालाई फ्रीमा सरकार खाद दोस् होइन, यहाँ खाद पैसा ल्याएर सरकार खाद दे भनिरहेको छ जनताले, तापनि पाइरहेको छैन। कसरी यो नेपाल सरकार लज्जित सरकार कसरी भनिरहेको छ हाम्रो कृषि प्रधान देश हो भनेर? जवाब दिनुपर्ने हुन्छ सरकारले।
अनि सही भन्नुभयो।
अब
र तपाईँहरूले अब अस्ति अस्ति एउटा न्युजमा अब तपाईँहरू धेरै हाइलाइट हुनुभयो। पूर्वमा एउटा इन्जिनियर साहबलाई तपाईँहरूले जनकारवाही गरेर त्यो नगरभरि घुमाउनु भयो, त्यस्तै तपाईँहरूले कृषि मन्त्रीलाई पनि चेतावनी दिइराख्नु भएको छ, के यसमा तपाईँहरूको के छ विचार?
होइन, कुनै कसै मन्त्रीले चेतावनी दिएको होइन, गलत काम गर्नेलाई त फेरि कसैले छोड्नेवाला पनि छैन। अनि जुन त्यो इन्जिनियरको कुरो छ त्यो अर्कै कुरो, हाम्रो यहाँ किसानको मुद्दा रहेछ कि त्योलाई किसानको मुद्दालाई डाइभर्ट गर्न प्रयास नगर्नुहोस्, त्यो अर्कै मुद्दा हो। त्यहाँको जुन कारवाही भएको थियो त्यहाँ जनताले कारवाही गरेको थियो, कुनै सीके राउतको कार्यकर्ताले मात्रै होइन। सीके राउतको कार्यकर्ताले त्यहाँ उपस्थित थियो, नेतृत्व मात्रै थियो, तर त्यहाँ नेतृत्वमा अनेकौँ पार्टीका जनताहरू उपस्थित थिए, नेताहरू पनि उपस्थित थिए। कुनै सीके राउतको कार्यकर्ताले मात्रै जनकारवाही गरेको होइन, सम्पूर्ण जनताले, उहाँको जनताले कारवाही गरेको हो। त्यो त अर्कै कुरो हो, अर्कै विषय हो। तर यहाँ जुन कृषि मन्त्रीको कारवाही गर्ने कुरा छ त्यसमा कुनै पनि विज्ञप्तिमा डाक्टर साहबको आइडीबाट विज्ञप्तिमा त्यस्तो कुनै छैन कि कृषि मन्त्रीलाई कारवाही गर्ने हो। कृषि मन्त्रीले खोजिराखेका छन् कि कहाँ हुनुहुन्छ किसानको पीडा हेर्न, अहिलेसम्म कृषि मन्त्रीले आएको छैनन्। अहिलेसम्म कृषि मन्त्रीले त्यो वार्ता टोली पनि गर्न सकेको छैन, वार्ता टोली गठन पनि त्यो कुरै परै छाड्देऊ। किसानको ज्ञापन पत्र लिनबाट सरकारले इन्कार गरिराखेको छ, ज्ञापन पत्र सरकारले लिन मानिराखेको छैन। यत्रो विडम्बना रहेछ। किसान 82% कृषि प्रधान देश रे, अनि किसानको ज्ञापन पत्र सरकारले लिन मानिराखेको छैनन्। कि कृषि मन्त्रीलाई हामीले खोजिराखेका छौँ कि हेर्नुहोस् किसानहरू कत्रो आन्दोलनमा छन्, किसानहरूलाई समस्या सम्बोधन गरिदिनु पर्यो, मात्रै त्यहाँले खोजेर देखाउन प्रयास गरिरहेका छौँ कि हेर्नुहोस् किसान कत्रो समस्यामा छन्। अनि कृषि मन्त्रीले चुपचाप लागेर बसिराख्ने हो भने त जनताले खोजेर त के गर्ने हो, त्यो किसानहरूले थाहा हुन्छ नि त।
हो, आज हामी रूपन्देहीबाट जुन यो तपाईँसँग कुराकानी गर्दैछौँ र रूपन्देहीका केही गाउँपालिका र नगरपालिका वडा स्तरमा हामी पुगेका छौँ र त्यहाँका किसान पनि धेरै चिन्तित छन्। अब हामीले पाउने कहिले हो, त्यसको लागि तपाईँहरूले अब मलजल र बिउको व्यवस्था भयो भने किसानको माग पुरा हुन्छ होला?
अब सरकारले जुन हाम्रो माग 11 बुँदे माग रहेछ, त्यो 11 बुँदे माग सम्बोधन गरिदिनु पर्यो सरकारलाई। हाम्रो गिरफ्तार आन्दोलनकारी किसान वर्गलाई रिहा गर्नु पर्यो। अनि जबरजस्ती जुन नेपाल सरकारले जबरजस्ती जुन मुद्दा लगाएको रहेछ त्यहाँलाई निशर्त रूपमा खारिज गर्नुपर्ने। अनि जुन हाम्रो मागहरूलाई पुरा गरिदियो आन्दोलन हाम्रो रोकिन्छ। अनि यो आन्दोलनलाई समर्थन गर्नको लागि जितेको प्रतिनिधिहरू रूपन्देहीको कुरा गर्नुभयो, रूपन्देहीको नै अनि रोहिणी गाउँपालिका, औंसतिया गाउँपालिकाको मेयरहरू जितेको प्रतिनिधि जुन कि हाम्रो पार्टीको पनि होइनन्, तिनीहरू अर्कै अर्कै पार्टीको जितेर पनि यो किसानको मुद्दा जायज हो भनेर सम्बोधन पनि समर्थन पनि जताउनु भयो। अन्यको विद्यार्थी सङ्गठनले पनि यो किसानको मुद्दा जायज छ, यो किसानको मुद्दा राम्रो छ, यसले सम्बोधन सरकारले गर्नुपर्ने यो उचित माग हो। अनि जुन किसानप्रति नेपाल सरकारले दमन अत्याचार गरिराखेको छ त्यहाँ अविलम्ब बन्द हुनु पर्यो। जितेको मेयरहरूले पनि लिखितमा प्रेस विज्ञप्ति जारी गरेर नै घोषित गरिसक्नुभएछ। हाम्रो समर्थन दिन प्रतिदिन बढिराखेको छ, विद्यार्थीबाट, किसानबाट, जितेको प्रतिनिधिबाट। यहाँसम्म 80को कुरो हो त्यहाँ बाँका अनि जसपा लोसपाको असन्तुष्ट सांसदहरू, पूर्व सांसदहरू पनि सिडिओ कहाँ ज्ञापन पत्र बुझाएको रहेछ कि तपाईँहरू यो किसानमाथि यत्रो दमन गर्नुहुन्छ भने हामी अरू उग्र हुन तयार छौँ, हामी अझै आन्दोलन चर्काउन पनि तयार छौँ, हामी यो आन्दोलनकारीलाई समर्थन गर्न तयार छौँ, यो आन्दोलनलाई अझै सशक्त बनाउने पनि चेतावनी दिएर अनि त्यहाँको एसपीले पनि प्रतिबद्धता जताउनु भएछ कि अब हामीदेखि गल्ती भयो, किसानमाथि अलिक दमन भयो, हामी क्षमा प्रार्थी चाहन्छौँ, अब यसो हुँदैन भनेर त्यहाँ एसपीले पनि प्रतिबद्धता जताउनु भयो। अनि यहाँ रूपन्देहीमा पनि खुसीको कुरो छ, पुलिस प्रशासनले यहाँको आन्दोलनकारीदेखि समन्वय गरेर आन्दोलन भइरहेको छ, कुनै यहाँ कुनै क्षति भएको छैन, रूपन्देहीमा झडप पनि भएको छैन। हाम्रो आन्दोलन निरन्तर जारी नै रहनेछ। जबसम्म हाम्रो माग सम्बोधन हुँदैन तबसम्म यो किसान आन्दोलन रुक्नेवाला छैन।
तपाईँले एउटा कुरा भन्नुभयो, त्यसकोमा हामी पनि अब दुःख लाग्यो, किनभने यो सरकारले ज्ञापन पत्र पनि नलिदिने भनेपछि किसानको दुःखलाई कहिले बुझ्छ। र अस्ति अस्ति न्युजमा पनि आयो तपाईँहरूको नेता कार्यकर्ता पनि गिरफ्तारी दिएका थिए र रूपन्देहीबाट कतिजना गिरफ्तार भएका थिए?
रूपन्देहीका हाम्रो कार्यकर्ताहरूलाई नेपाल सरकारको पुलिस प्रशासनले दादागिरी शैलीमा शान्तिपूर्ण ढङ्गमा हाम्रो कार्यकर्ताहरू धरना प्रदर्शन गरिराखेको थियो। चक्काजाम केन्द्रबाट नै घोषित थियो। त्यहाँलाई नेपाल सरकारले सहयोग नगरेर उल्लङ्घन गरेर कार्यकर्ताहरूलाई जबरजस्ती गाडीमा राखेर तिनीहरू लाठीचार्ज गरेर यहाँ भैरवाको जिल्ला पार्कमा लाएर 11 जनालाई थुनेको हो।
ए ठिकै छ त। उहाँहरूको अब हामी एसपी साहबसँगै पनि कुरा गरियो, किसानको मुद्दा जायज हो, आन्दोलन पनि उहाँहरूको जायज हो। अब उहाँहरूको आन्दोलन यथाशीघ्र हामी कोअर्डिनेसन गर्दैछौँ सिडिओ साहब र एसपी साहबसँग कुरा मिल्यो भने त्यसको पनि वार्ता जिल्ला स्तरीय वार्ता हुन्छ भनेर कस्तो छ तपाईँहरूको विचार?
कुनै पनि यसमा जिल्ला स्तरीय वार्ता टोली गठन गरेर जिल्ला जिल्लामा वार्ता गरेर कुनै यो किसानको समस्या समाधान हुनेवाला छैन। कतिचोटि सिडिओ, कतिचोटि एसपी, डिएसपीहरू अलग अलग टोली गठन गरेर किसानको आन्दोलनको पहिलादेखि नै चलिरहेको छ र कुनै पार्टीले गरेको त होइन। किसानहरू गर्दाखेरि कैयौँचोटि वार्ता भएको तर कुनै त्यस्तो उचित छैन। यो सिडिओ एसपीसँग, जिल्लासँग, प्रदेशसँग वार्ता गरेर कुनै उचित छैन। यो मुद्दा राष्ट्रिय लेभलको मुद्दा हो। यो राष्ट्रिय मुद्दालाई समाधान गर्नको लागि राष्ट्रिय लेभलबाट नै वार्ता टोली गठन गर्नुपर्ने हुन्छ, मात्रै समस्या समाधान हुन्छ।
ए
यो जिल्लाबाट, यो सिडिओ एसपीबाट कुनै समस्या समाधान हुनेवाला छैन। यो सिडिओ एसपीले खाद ल्याएर अन्तर्राष्ट्रिय लेभल, अन्तर्राष्ट्रिय बजारबाट ल्याउने काम सिडिओ एसपीको त होइन, यो राष्ट्रिय लेभलको मन्त्रीहरूको हो, यो मन्त्री परिषदको काम हो।
छैन।
यसैले गर्दा यो मन्त्री परिषदबाट नै समिति वार्ता टोली गठन हुनुपर्ने हुन्छ, मात्रै यो मुद्दा समाधान हुन्छ।
त्यसो भए स्थानीय तह र जिल्ला स्तरबाट त पहल गरिदिनु पर्यो र एउटा केन्द्रीय स्तरको एउटा समिति गठन गर्नुपर्ने।
एकदम
यो वार्तालाई सफल होस् भनेर हाम्रो कामना पनि छ र तपाईँहरूको आन्दोलन पनि छिटोभन्दा छिटो यसको प्रगति होस् भनेर हामी कामना गर्न चाहन्छौँ। लास्टमा यो च्यानल मार्फत तपाईँहरूले के किसानहरूलाई र यी व्यापारी व्यवसायहरूले के सन्देश दिन चाहनुहुन्छ?
हाम्रो सन्देश किसान व्यापारीलाई सम्पूर्णलाई हात जोडेर बिन्ती छ कि यो किसान आन्दोलन कसैले भरम फैलाएमा भरमको भरमा नजाने। हामीसँग पर्चा छ, पम्पलेट छ, हाम्रो कार्यकर्ताहरूले गाउँ गाउँमा चोक चोकमा बाँडिराखेका छन्। यो पर्चामा लेखेको मागहरू जायज छ भने सम्पूर्ण व्यापारी किसानहरू आफ्नो ठाउँबाट उभिएर यसले सहयोग गरिदिनु पर्यो। सम्पूर्ण देशको किसानको समस्या समाधान होस्। यति मात्रै होइन, किसान व्यापारी होइन, जितेको प्रतिनिधिले पनि, किनभने त्यहाँको गाउँपालिकाको यो समस्या हो, त्यहाँ मेयर वडा अध्यक्षको पनि यो समस्या हो, सबैले जितेको प्रतिनिधिले आफ्नो ठाउँबाट यो आन्दोलनलाई समर्थन प्रतिबद्धता जताउनको लागि हार्दिक अनुरोध जितेको प्रतिनिधिले पनि गर्न चाहन्छु। किनभने यो आन्दोलन हाम्रो मात्रै होइन, समग्र देशको हो। यो जितेको प्रतिनिधिको गाउँपालिकाको पनि यो समस्या हो। यसैले गर्दा यो 11 बुँदे जुन माग छ हाम्रो, आफ्नो ठाउँबाट जितेको प्रतिनिधिले पनि सहयोग गरिदिनु पर्यो। बुद्धिजीवी, किसान, शिक्षक वर्ग, युवा, विद्यार्थी, व्यापारी, जुनसुकै सङ्घ संस्था भए पनि आफ्नो संस्थाबाट यो किसानको आन्दोलनलाई समर्थन गरिदिनुको लागि सम्पूर्ण देशको जनतालाई एकबद्धता जताइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
के भन्छ? त्यसो भए त यो तपाईँहरूको आन्दोलन तराईको मात्रै आन्दोलन होइन, तराई पहाड हिमालको पनि आन्दोलन यो मुद्दा हो।
हजुर,
अब तपाईँ देशव्यापी यो एक किसिमको यो आन्दोलन चल्छ भनेर के आशा गर्नुभएको छ?
भइराखेको छ, देशव्यापी भइराखेको छ, दिन प्रतिदिन भइराखेको छ नि त। अब जसरी एकै दिनमा त पुरै देशमा त आन्दोलन हुन सक्दैन नि त। बच्चा हुँदाखेरि एकै दिनमा त दौड्न सक्दैन, बिस्तारै चल्छ नि त।
हो
त्यसरी हो, आन्दोलन दिन प्रतिदिन बढिरहेको छ। यो हाम्रो तराईमा मात्रै होइन, यो तराईमा धेरै समस्या छ, किन तराईमा खेती योग्य भूमि बढी भएको हुनाले गर्दा किसानको यहाँ धेरै किसानहरू रहेछन्। यसैले गर्दा यहाँ ठुलो मात्रामा समस्या रहेछ। यसैले गर्दा यहाँ आवाज ठुलो मात्रामा निस्केको रहेछ, आवाज ठुलै अगाडि आइरहेको छ। बिस्तारै पुरै देशमा हुन्छ। अहिले हेर्नुहोस्, काठमाडौँतिर पनि भइरहेको छ, हिमाल पनि कतै कतै भइरहेको छ।
हो हेरे
त्यहाँको सङ्घ संस्थाले एकबद्धता जनाइराखेका छन्, त्यहाँ पनि आन्दोलन भइरहेको छ।
जायज गर्नुभएको छ।
यस्तो कुरा छैन कि मात्रै तराईमा हो, तराईमा समग्र देशमा भइरहेको छ। यो दिन प्रतिदिन पुरै देश अगोट्ने छ भन्ने मेरो प्रतिबद्धता पनि छ कि अगोट्ने छ, किनभने आशा विश्वास छ, किनभने यो समस्या जायज समस्या हो, सम्पूर्ण किसानको समस्या हो। यसैले गर्दा समग्र देशमा आन्दोलन हुन्छ भनेर मेरो विश्वास छ। आन्दोलन अगाडि बढ्नुभन्दा पहिला सरकारले यसले समाधान गरिदिनु पर्यो।
तपाईँलाई फेरि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँ यो च्यानल मार्फत आफ्नो कुरा राखिदिनु भएकोमा। र यसै अन्तमा हामी तपाईँलाई बिदा गर्न चाहन्छु। होस् त, नमस्कार।
नमस्कार, धन्यवाद।